म बेजिङ स्टेसनमा झरेँ। ओहो, धेरै गाह्रो भयो सफर, पसिनै पसिना छ। म यही ट्रेनबाट आएको। यो स्टेसनमा ओहो खाने ठाउँहरू रहेछ यहाँ। मलाई भोक लागेको छैन, ल अब जाउँ। ए यो चाहिँ रमाइलो भिडियो हेर्ने। ल बजार त छैन। ओहो मासु बजार कति हो मासुको? ओहो सुँगुरको टाउको रहेछ। ओहो मोमो रहेछ। ल खै ट्रेनमा खाइहालेँ, नभए यो मोमो त मिठो होला जस्तो छ नि। आज म तपाईँलाई पुरानो बेजिङ देखाउन गइरहेको छु। लसुन, यो घर भयो, घरको माथिल्लो भाग बरन्डा परेवाहरू रहेको छ। यो अँध्यारोले देखिँदैन। परेवा देख्नुभयो? परेवा छ त्यहाँ। पिंजडा, साइकल, चिनिया साइकल, एउटा बलियो साइकलको रूपमा, बलियो चिनिया सामानको रूपमा रहेको छ चिनिया साइकल। यो बेजिङको क्षेत्रमा बिरालोको पनि आवाज आयो है। बिरालो, टेनिस जुत्ता, टेबल टेनिस जुत्ता। चौतारी छुन्चेको माहौल छ, बजार लागेको छ। लुगा सुकाएको गल्लीमा साइकल। यो चाहिँ कपाल काट्ने पसल रह्यो। यो साइनले गरेर चिनेको। हाल पनि कपाल काट्ने पसलमा त्यस्तो राख्ने गरेको छ। यहाँ तल लेखिएको रहेछ मेफा भनेर। यो घरको ढोका, घर।
उता बेल पनि छ, यता पत्र मन्जुसा, तल गमला। ल यो पहिलाको
肯定是老的，
पहिलाको यो धारा रह्यो। र यसरी चाहिँ यो शौचालय पुरुष महिलाको। मोटरसाइकल, बजार, एकैछिन यहाँ आराम गर्ने हो कि। यो चाहिँ रेस्टुरेन्ट रह्यो पहिलाको 60-70को दशकको यो रेस्टुरेन्ट रह्यो। यता थिएटर, बार्बर सप, यहाँ टिकट लिने, यहाँबाट चाहिँ यो VHS reel लिने ठाउँ रह्यो। बजार,
我怎么觉得咱们是逆行
यहाँ चाहिँ बाल्यकाल सम्झाउने खानेकुराहरू 60, 70, 80, 90 का दशकका र हाल पनि पाइने केही चिजहरू छन् यहाँ।
ल भने हामी अहिले खाने बजारमा पुग्यौँ। खाने ठाउँ भएको ठाउँ चोक, त्यसै गरी स्टेसन, यहाँ रेल रहेको छ। कहाँ जाने तपाईँ? Game parlour.
我的眼瞪圆了哎，这姑娘来到我的动物园了，又不用再坐着飞机火车往南京了，咱这是最漂亮的动物园。
यो भिडियो हेर्ने।
好了，结束了。